फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल PDL 81 मा है। यो हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। र यो यसबाट बनाउँदा कस्तो अक्षरहरू कस्तो छ, बुझिया छ छैन, के के छ, यसो कमेन्टमा लेख्नु है। मैले सुधार्ने मौका पाउँछु हैन। यो कपीमा लेख्नुपर्छ, अलिकति सायद छेकिन्छ होला। त्यस्तो केही छ भने समस्या राख्नु, म चाहिँ सुधार्ने प्रयास गर्छु है। ल, हामीले चाहिँ के पढिराखेका छौँ भन्दाखेरि हिजो हल्का थ्योरीहरू हाम्रो चाहिँ टेन्जेन्ट एन्ड नर्मलको चाहिँ हल्का थ्योरिटिकल पार्ट र त्यस पछाडि हामीले चाहिँ त्यसको एक दुईवटा क्वेसनहरू गरेका थियौँ होइन, जुन चाहिँ थ्योरी बेसिस थिए। दुईवटा क्वेसन गरेका थियौँ सायद। आज मैले क्वेसन नम्बर 3 लिँदैछु है। इक्जाममा सोधिएको क्वेसन हामी सोल्भ गर्छौँ है। Find the equation of tangent, equation of tangent, find the equation of tangent and normal to the circle x square plus y square minus 6x plus 4y equal to 7, 8.12 हैन। हाम्रो चाहिँ के छ भन्दाखेरि question, find the equation of tangent and normal to the circle x square plus y square minus 6x plus 4y equal to 7, 8.12 मा है। 0.12 मा हाम्रो इक्वेसन जुन सर्कलको इक्वेसन दिएको छ त्यसको चाहिँ हामीले के निकाल्नु पर्ने छ त, टेन्जेन्ट र नर्मल निकाल्नु पर्ने छ हैन, equation of tangent and normal है। अब हाम्रो खासमा यो दिएको सर्कल के हो भन्दाखेरि हामीले यसलाई सोलुसन गर्दाखेरि हाम्रो गिभन सर्कल हैन, गिभन सर्कल चाहिँ के छ भन्दाखेरि हाम्रो x square plus y square minus 6x plus 4y equal to 7 छ हैन, इक्वल टु 7 छ, ठिक छ। X square plus y square minus 6x plus 4y plus 4y equal to 7 छ है। अब यसलाई हामीले के बनाउन सक्छौँ त, एक्स स्क्वायर बनाउन सक्छौँ हैन, x square plus y square बनाउन सक्छौँ। त्यस्तै माइनस 2 3x हैन, यो 2gx जस्तो बनाउन खोजेको कि हैन, 3x बनाउन सक्छौँ। त्यस पछाडि प्लस 4y भनेपछि 2 2 जा 4 हैन, 2 2 y बनाउन सक्छौँ र यो 7 यता आएर माइनस 7 इक्वल टु 0 हैन। यसलाई इक्वेसन हामीले चाहिँ के मान्यौँ त, फर्स्ट मानौँ। यसलाई चाहिँ हामीले x square plus y square minus 2gx plus 2fy हैन, plus 2gx plus 2fy plus c equal to 0 को फर्ममा हामीले चेन्ज गरेको मात्रै होइन हो हैन। अब हाम्रो के छ भन्दाखेरि हाम्रो पोइन्टहरू दिएको छ यसले है, पोइन्टहरू दिएको छ हैन, हाम्रो पोइन्टहरू दिएको छ यसले। हाम्रो पोइन्टहरू के दिएको छ भन्दाखेरि हाम्रो x1 y1 दिएको छ, त्यो चाहिँ कति छ त 1 2 छ है। अब हामीले एउटा इक्वेसन अफ टेन्जेन्ट निकाल्नु छ, एउटा नर्मल निकाल्नु छ है, त्यसको नर्मल फर टेन्जेन्ट है, टेन्जेन्ट। अब टेन्जेन्टको लागि के हुन्छ त भन्दाखेरि हाम्रो टेन्जेन्टको लागि फर टेन्जेन्ट यो चाहिँ हाम्रो यो 1 2 भएर जाने यो इक्वेसनबाट हाम्रो इक्वेसन अफ टेन्जेन्ट निकाल्नु पर्ने छ हैन। त्यसो हो भने यसको फर्मुला चाहिँ के हो त भन्दाखेरि x x1 plus y y1 plus g x plus x1 है plus f y plus y1 हैन, plus c equal to 0 हैन। अब यो x1 y1 र योबाट है, यो मैले लेखेन यहाँनिरबाट, यदि योबाट लेख्ने हो भने यो कम्पेयर गर्ने हो यो इक्वेसनलाई हैन। कम्पेयर गर्न त आउँछ नि। जस्तै यसको जनरल इक्वेसन थियो नि x square plus y square plus 2gx भनेको यहाँ जी कति कति आयो त -3 आयो हैन। त्यस्तै 2f आयो, अनि एफ कति आयो त 2 आयो हैन। सी कति छ त -7 छ। यो कम्पेयर गरे है यो हैन, यसरी लेख्दा पनि हुन्छ। अब हामीले यही भ्यालु चाहिँ यहाँ राख्ने हो कि माथि यो जुन इक्वेसन अफ सर्कल छ, सर्कलबाट हामीलाई के के त जी एफ र सी को भ्यालु निस्किन्छ हैन। यो हामीले अगाडिको जुन इक्वेसन अफ सर्कलहरू हामीले गरिराखेका थियौँ नि, ती कुराहरूमा चाहिँ यो हाम्रो छलफल भइसक्यो हुनाले मैले नलेख्न खोजे मात्रै हो हैन। तर सम्झिने है, x square plus y square plus 2gx plus 2fy plus c equal to 0 भए हुनाले जीको ठाउँमा -3 छ, एफको ठाउँमा +2 छ र सीको ठाउँमा -7 छ है। ल अब यही कुरा यहाँ राखिदिने, यहाँ सुइँसै राखिदिने। एक्स वान भने के हो त 1 हो कि होइन? होइन। प्लस वाइएन भने कति छ त 2 छ, प्लस जी भने कति छ -3 छ है। र एक्स भने एक्स नै भइहाल्यो, एक्स वान भने कति छ त +1 छ है। त्यस्तै प्लस एफ भने कति छ 2 छ, वाइ भने वाइ नै भयो हैन। र वाइ वान भने कति छ त फेरि +2 छ, र सी भने चाहिँ माइनस कति छ त 7 छ, इक्वल टु 0 छ है। के भयो त यो एक्स वान चाहिँ एक्स प्लस 2y, अब यो -3ले भित्र मल्टिप्लाई गर्दा के हुन्छ -3x हैन, minus plus -3 plus 2y plus 2 2 जा 4 minus 7 equal to 0 हैन। अब एक्स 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 टर्म भएको निकाल्नुमा हामीले कति छ त -3x plus x कति भयो त -2x भयो, प्लस 2y plus 2y कति हुन्छ प्लस 4y हैन। अब -3 -7 -10 हुन्छ, -10मा प्लस 4 गयो भने कति हुन्छ -6 इक्वल टु 0। अथवा यसको अब माइनस आयो हैन, यसलाई स्वाट्ट यो चेन्ज गरिदियो भने के हुन्छ त साइन चेन्ज गरिदियो भने यो प्लस होला, यो -4 आयो भने भयो, यो माइनसबाट के हुने भयो त +6 इक्वल टु 0 है। माइनस कमन लिएको भन्दा पनि हुन्छ यो हैन। अब यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि इक्वेसन अफ टेन्जेन्ट भयो, ठिक छ हैन। इक्वेसन अफ टेन्जेन्ट ए आउँछ, केही समस्या छ यहाँनिर? हेरौँ है एकताल। एक्स वान चाहिँ एक्स टु why हैन, वाइ वानको भ्यालु एक्स प्लस वान भने -3x -3 भइहाल्यो, प्लस टु why why वानको भ्यालु why two छ हैन, 2y plus 2 2 जा 4 माइनस 7। अब 3 प्लस 7 10 भयो, माइनस 10बाट 4 जाँदा 6 माइनस 6 भयो, यो भयो हैन। अब योबाट 2 कमन छ हैन, कमनलाई पनि हटाउन पाइयो हैन, योबाट 2 2 हटाइदिउँ है, यस्तो गर्न पाइयो कि 2 कमन लिने x minus 2y plus 2 3 जा 0 हैन, के अरे 6 भयो हैन। भनेपछि x minus 2y plus 3 equal to 0, यो चाहिँ हाम्रो के त इक्वेसन अफ टेन्जेन्ट भयो है। Which is the required equation of tangent भन्दा पनि हुन्छ है। Which is the, अब त्यो भाषा हो, यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, यसो आफैले मिलाउने कुरा होइन। Which is the required equation of tangent है, tangent to circle, tangent to circle के हो त फर्स्ट है, यो सर्कल फर्स्टको इक्वेसन अफ टेन्जेन्ट हो। अब हाम्रो चाहिँ नर्मल, अब नर्मलको लागि के गर्ने त एकदम ध्यान दिने है। सर्कल दिएको छ, सर्कलको इक्वेसनबाट हामीले कसरी टेन्जेन्ट निकाल्ने, कसरी चाहिँ नर्मल इक्वेसन निकाल्ने, त्यो कुराहरू हामीले जान्नुपर्छ है। ल फर नर्मल, अब नर्मलको लागि के छ त भन्दाखेरि यसको लागि हामीले स्लोप निकाल्नु पर्ने हुन्छ पहिला है, ठिक छ। स्लोप एम है, एम इक्वल टु यो इक्वेसनबाट है, यो इक्वेसन 2 भनौँ होइन, एम इक्वल टु के हुन्छ त माइनस कोफिसियन्ट अफ के हो त x divide by coefficient of y हो हैन। अब माइनस माइनस भयो। कोएफिसिएन्ट अफ एक्स कति छ त? 1 छ, 1 छ। र कोएफिसिएन्ट अफ why कति छ त? -2 छ हैन। -2 भनेको 1/2 हुने भयो। 1/2 यसको के भयो त? कोएफिसिएन्ट आयो, अथवा यसलाई स्लोप भनेर भन्छ है, या स्लोप अफ टेन्जेन्ट हैन। त्यसो भए इक्वल टु 1/2 आयो। अब इक्वेसन अफ नर्मल हैन, हाम्रो now equation of normal, equation of normal हाम्रो फर्मुला थाहा छ हैन, के हो त? Y minus y1 equal to mx minus x1, यही हो हैन, यही हो नि फर्मुला हो हैन। ल त्यसो भए y minus y1 भनेको कति छ त? ऊ हाम्रो माथि कति छ? 2 छ हैन। 2 इक्वल टु m भने 1/2 आयो, x minus x1 भने 1 हैन। ल अब यसले मल्टिप्लाई गर्दा 2y minus 2 2 जा 4 इक्वल टु x minus 1। अब x minus 1 यतै छ, यो 2y यता जाँदा माइनस 2y, यो माइनस 4 यता जाँदा प्लस 4 इक्वल टु 0। कति हुने भयो त? x minus 2y, यो कति भयो त? Plus 3 equal to 0। X minus 2y, x minus 2y plus 3 है, यही आउँछ। यहाँनिर अलिकति मिस्टेक भएर रहेछ। यो याम छ नि, यो स्लोप अफ टेन्जेन्ट हो। यहाँनिर स्लोप अफ के हो त? टेन्जेन्ट हो है, यो टेन्जेन्ट हो हैन, स्लोप अफ टेन्जेन्ट हो। तर अब हाम्रो चाहिँ यहाँनिर यता गरेँ है मैले यसो स्लोप अफ नर्मल है, स्लोप अफ नर्मल, नर्मल के हुन्छ भन्दाखेरि negative of slope of tangent हुन्छ क्या हैन। M1 M2 equal to -1 हो नि त हैन। अथवा यसलाई यस्तो भनौँ न, ठिकै छ, पर्फेक्ट नर्मल हुनुलाई स्लोप अफ नर्मल चाहिँ अब 1/2 नभएर -2/1 हुन्छ कि, ठ्याक्क रेसिप्रोकल उल्टो भनेको -2 हुने भयो कि एम है, यो एम यो हुने भयो, स्लोप अफ टेन्जेन्ट भयो। स्लोप अफ नर्मललाई मैले एम माने -2/1 हुने भयो। यो ध्यान दिने है, यो मैले यहाँनिर ठ्याक्कै बिर्सेर छु। अब यो गऱ्यो भने यो -2 के हुने भयो त? ल यो काटेँ है। अब के हुने भयो त? यो फर्मुलामा राख्दाखेरि हाम्रो वाइ यता राखेँ है, यहीँ राखेँ। ल वाइ छ, वाइ छँदैछ, माइनस why one भने 2 भयो, एम भने माइनस कति भयो त? 2 भयो है, -2। अनि एक्स भनेको एक्स माइनस 1, अरू त्यही हो, खालि एमको मात्रै चाहिँ नर्मलको लेख्नुपर्ने हो। टेन्जेन्ट हामी त नर्मलको इक्वेसन निकालिराखेका छौँ होइन। त्यसो हो भने के हुने भयो त? Y minus 2 equal to minus 2x minus minus plus 2 1 जा 2 भयो होइन। अनि यो माइनस 2x यता आउँदा के भयो त? प्लस 2x भयो होइन। अनि प्लस why छँदैछ, अनि यो माइनस 2 छँदैछ, यो प्लस 2 यता आउँदा माइनस 2 इक्वल टु 0 भनेपछि 2x plus y minus minus 4 4 equal to 0 है। यो चाहिँ रिक्वायर्ड आन्सर भयो, ठिक छ है। अब यहाँनिर अलिकति यो चाहिँ मिस्टेक भयो है। ल यो चाहिँ हाम्रो स्लोप अफ टेन्जेन्टबाटै राखिदिएछु कि मैले बिर्सेर, स्लोप अफ टेन्जेन्ट नभएर स्लोप अफ नर्मल हो होइन। अनि यो कुरा चाहिँ ख्याल गर्ने है। अब यस्तै मेरो जस्तो मिस्टेक चाहिँ नगर्ने आफूहरूले है, भाइ बहिनीहरूले, ठिक छ। इक्जाममा मिस्टेक नगर्ने है। ल यसरी चाहिँ यस्तो इक्वेसन अफ नर्मल र टेन्जेन्ट निकाल्न सकिन्छ है त। अब यस्तै क्वेसन हेरेँ मैले, अरू एउटा क्वेसन लिएँ है। क्वेसन के छ भन्दाखेरि ल क्वेसन नम्बर 5 है। क्वेसन नम्बर 5 मा के छ भन्दा find the equation of the tangent, find the equation of the tangent and normal to the circle x square plus y square minus 3x plus 10y minus 15 equal to 0 at the point 4 minus 11 छ है। Find the equation of the tangent and normal to the circle x square plus y square minus 3x plus 10y minus 15 equal to 0 at the point 4 minus 11। कति सजिलो क्वेसन हैन, गाह्रो छ र? छैन है। यसको क्वेसन गाह्रो छैन है, गाह्रो छैन। यो चट्ट होमवर्क है, अघिको क्वेसन जस्तै भयो है, यो पनि होमवर्क भयो। यसको चाहिँ आन्सर हुन्छ इक्वेसन अफ टेन्जेन्टको चाहिँ के हुन्छ भन्दाखेरि 5x minus हैन कति आउँछ भन्दाखेरि यसको चाहिँ 5x minus 12y minus 152 equal to 0। यसको चाहिँ इक्वेसन अफ टेन्जेन्ट आउँछ हैन। र इक्वेसन अफ नर्मल चाहिँ 12x plus 5y plus 7 equal to 0 आउँछ। यो दुईटा आन्सर आउँछ, equation of normal, equation of tangent है। ठिक छ, यहाँसम्म कुनै गाह्रो छ? गाह्रो छ कि छैन? छैन हैन। ल, त्यस्तै मैले अर्को क्वेसन लिएँ, क्वेसन नम्बर 6 है। Question number 6, find the equation of the tangent and normal, tangent and normal to the circle x square plus y square minus 2x minus 4y plus 3 equal to 0 8 2 3 है। सेम क्वेसन छ, यो पनि होमवर्क है, यो पनि होमवर्क गर्ने। ठिक छ। Find the equation of the tangent and normal to the circle x square plus y square minus 2x minus 4y plus 3 equal to 0 8 2 3। ठिक छ, सेम क्वेसन छ, यो क्वेसन पनि गर्ने है। त्यस पछाडि अर्को छ क्वेसन नम्बर 7 है। Find the equation of the tangent, find the equation of the tangent, find the equation of the tangent to the circle x square plus y square minus 2x minus 4y plus 3 equal to 0 हैन, 8 2 3 है। यो छ। अब यसको पनि सेम क्वेसन भयो। यसमा चाहिँ नर्मल निकाल्नु परेन, खालि टेन्जेन्ट मात्र निकाले भइहाल्यो हैन। X plus y equal to 5 answer दिएको छ है। कस्तो कस्तो छ यो, यसो सर हेर्ने। ठिक छ, यिनी तिनवटा चाहिँ जुन हामीले क्वेसन नम्बर 4 को जस्तै क्वेसनहरू हुन्, यिनीहरूलाई सल्भ गर्ने। यस्तै मैले अर्को क्वेसन लिएँ है, अर्को क्वेसन लिएँ क्वेसन नम्बर 7 है, क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 लिएँ मैले। Prove that the tangent, prove that the tangent, prove that the tangent to the circle x square plus y square equal to 5 at the point 1 minus 2 touches the circle, x square plus y square minus 8x plus 6y plus 20 equal to 0 And also find the point of contact, the point of contact, हैन। हाम्रो के भनेको छ? Prove that the tangent to the circle, हैन, prove that the tangent to the circle x square plus y square equal to 5 at the point 1 minus 2, हैन। पोइन्ट 1 2 सँग चाहिँ के हुने टेन्जेन्ट हुने चाहिँ के छ त? Circle x square plus y square equal to 5 छ भनेर भनेको छ। टु the circle चाहिँ कोसँग त? X square plus y square minus 8x plus 6y plus 20 equal to 0सँग। र त्यसपछि पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल भनेर भनेको छ है। पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल भनेर भनेको छ, ठिक छ। अब यहाँनिर दुईटा सर्कल छन्, हैन, दुईटा, एउटा यो सर्कल छ, एउटा यो सर्कल छ है। अब यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला इक्वेसन अफ टेन्जेन्ट निकाल्नुपर्छ है। ल, यसलाई सोलुसन गरौँ। हाम्रो पहिलो चाहिँ इक्वेसन के छ भन्दाखेरि हाम्रो गिभन सर्कल चाहिँ एउटा सर्कल चाहिँ के छ? X square plus y square equal to 5 छ। यो चाहिँ पोइन्ट 1 माइनस 2मा यो टेन्जेन्ट छ भनेर भनेको छ, हैन। त्यसो भए हामीले पहिलो टर्मलाई चाहिँ सल्युसन गरौँ है। Equation of tangent to the circle कुन छ? टु the circle के छ? X square plus y square equal to 5 at 1 minus 2 सँग चाहिँ यो इक्वेसन अफ टेन्जेन्ट चाहिँ के होला त भन्दाखेरि एक्सको एक्स भयो, अर्को एक्स भने 1 हो भने हो कि त्यहाँ x x one plus y, हैन, y y one equal to हाम्रो के छ? ए स्क्वायर थियो नि त, हैन, ठिक छ। प्लस why अर्को why one भने कति हो अरे त? -2 अरे, इक्वल टु 5 गऱ्यो भने एक्स माइनस 2y, हैन, इक्वल टु 5। यो चाहिँ एउटा इक्वेसन अफ टेन्जेन्ट भयो, हैन। अब अर्को सर्कलको लागि अब, हैन, अब टचेस the circle, यो सर्कलमा टच गर्छ, हैन, यो सर्कलमा टच गर्छ भनेपछि अल्सो अर्को सर्कल के छ त? Given circle also x square plus y square minus 8x plus 6y plus 20 equal to 0, यो अर्को सर्कल छ, हैन। यसलाई इक्वेसन 2 मानौँ। अब यसलाई हामीले के गर्न सक्छौँ त? योबाट हामीले यसको यो सर्कलको चाहिँ के निकाल्न सक्छौँ त? सेन्टर निकाल्न सक्छौँ, हैन। X square plus y square minus 2gx भनेको 4x, हैन, 2 4 जा 8 भयो, प्लस 6 छ हाम्रो, हैन, 2 3 y plus 20 equal to 0 गऱ्यो भने अब यसलाई हामीले चाहिँ यो इक्वेसनलाई हामीले, हैन, कोसँग कम्पेयर, यसलाई इक्वेसन 3 मान्यौँ, हैन, कम्पेरिङ इक्वेसन 3, हैन, यसरी लेख्न सक्छौँ। कम्पेरिङ इक्वेसन 3 कोसँग कम्पेयर गर्न सक्छौँ त हामी भन्दाखेरि x square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग योसँग कम्पेयर गऱ्यौँ भने हाम्रो जीको भ्यालु कति आउँछ त? -4, जीको भ्यालु -4 एन्ड एफको भ्यालु कति छ त? 3 छ। भने सेन्टर भनेको के हो त? सेन्टर भनेको हाम्रो माइनस जी र माइनस एफ हुन्। अब -4ले गर्दा यो के भयो त? 4 भयो, यो -3, 4 र -3 यसको चाहिँ के भयो त? सेन्टर भयो, हैन। अनि सीको भ्यालु हाम्रो कति आएछ त? 20 आएछ है। भने अब यसको रेडियस निकाल्न सक्छौँ हामीले, हैन, रेडियस, हैन, जसलाई आर भनेर भन्छौँ हामी। यो भने के हो त? रेडियस निकाल्ने formula g square plus f square minus c हो, भनेको -4 square plus, sorry -4 भन्नु आयो, plus 4 square plus minus 3 square minus c भनेको माइनस 20 स्क्वायर रुटभित्र है। अब यो गऱ्यो भने हाम्रो कति हुने भयो? 4 4 जा 16 प्लस 3 3 जा 9 माइनस 20 गऱ्यो भने हाम्रो कति आउँछ? 16 प्लस 9 25, 25 माइनस 20 गऱ्यो भने 5 भयो होइन, स्क्वायर रुट अफ 5। यो चाहिँ के हो त? यो के हो त? रेडियस आयो होइन। अब यो रेडियस र यसको पर्पेन्डिकुलर लेन्थ, इक्वेसन वानको पर्पेन्डिकुलर लेन्थ चाहिँ के हुन्छ त? के अरे लेन्थ चाहिँ बराबर हुन्छ होइन, के अरे लेन्थ निकाल्नु पर्ने हुन्छ। त्यसैले the perpendicular length of center है, perpendicular length from center के के छन् त हाम्रो? 4 र -3 टु the line के त? लाइन टु फर्स्ट होइन, लाइन है। इक्वेसन फर्स्टको चाहिँ हाम्रो चाहिँ के छ त? लाइन। अब यो लेन्थ निकाल्न थाहा छ हामीलाई। लाइन वानमा के छ? एक्स छ। एक्स भने कति भयो त? 4 भयो। एक्स भने 4 माइनस 2 छ, वाइ भने कति हो त? -3 हो होइन। -5 यता आयो -5 होइन। यो एक्स why र यो इक्वेसनबाट राख्ने है। यो एक्सको मान कति भयो? 4 अनि -2 छ, वाइको भ्यालु कति भयो त? -3 अनि 5 यता आउँदा -5 भयो है, -5 छ। अब square root of a square of b square भनेको अथवा एक्सको कोफिसियन्टको स्क्वायर र वाइको कोफिसियन्टको स्क्वायर हो भनेको 1 स्क्वायर प्लस वाइको कोफिसियन्ट कति छ त? -2 को whole square equal to plus minus होइन, प्लस माइनस अब यो रेडियस डिभाइड बाई लेन्थ निकालिराखेको छौँ होइन। कस्तो रेडियसको कुरा आयो यहाँनिर होइन। यो प्लस माइनस है, इक्वल टु प्लस माइनस हो। अब यो कति हुन्छ त? प्लस माइनस होइन, यो मेटाएँ मैले। प्लस माइनस कति भयो? 4 माइनस प्लस 3 2 जा 6 माइनस 5 डिभाइड बाई 1 प्लस 4 होइन, इक्वल टु गऱ्यो भने plus minus 4 6 plus 4 10, 10 minus 5 माथि 5 तल स्क्वायर रुट अफ 5। अब यो भने एउटा एउटा रुट कट्छ होइन, यो प्लस माइनस के हुने भयो त? स्क्वायर रुट अफ 5 हुने भयो होइन। हो, अब यो कुराले के गर्यो भन्दाखेरि यसको रेडियस र यो चाहिँ के हुन्छ त? बराबर हुन्छ भन्ने कुरा देखायो कि देखाएन? देखायो होइन। त्यसैले हामीले यहाँनिर के भन्न सक्छौँ त? हेन्स है, हेन्स लेन्थ अफ पर्पेन्डिकुलर है, यसरी लेख्दा पनि हुन्छ सिम्बोलिकल्ली है। पर्पेन्डिकुलर फ्रम के हो त? फ्रम 4 सेन्टर है, 4 minus 3 to the line के त? टु के हो त? इक्वेसन फर्स्ट अथवा to the line first equals to के हुँदा के छ त? इक्वल्स टु the radius. यो रेडियससँग के छ त? यो इक्वल छ भनेर भन्न सकियो। ठिक छ, यहाँसम्म गऱ्यौँ है हामीले। ल के गर्यौँ त? इक्वेसन अफ टेन्जेन्ट जुन चाहिँ एक्स स्क्वायर प्लस वाइ स्क्वायरसँग चाहिँ के छ त? इक्वेसन छ, के अरे इक्वेसन अफ के अरे लाइन निकाल्यौँ होइन, त्यो टेन्जेन्ट लाइन थियो र त्यो लाइन चाहिँ कोसँग टच भएर जान्थ्यो भनेको थियौँ हामीले, इक्वेसन टूसँग टच भएर जान्छ। टच भएर जाने भइदियो यसको सेन्टर यो निस्क्यो, रेडियस यो निस्क्यो होइन, रेडियस निकाल्यौँ हामीले। अब रेडियस निकालिसकेपछि यो लाइनसँग हामीले पर्पेन्डिकुलर लेन्थ निकाल्यौँ, जुन टेन्जेन्ट लाइनसँग छ योसँग पर्पेन्डिकुलर लेन्थ निकाल्दाखेरि त यो सेन्टरदेखि ठ्याक्कै के आयो त? सेम आयो कि आएन? आयो हो। त्यसैले अब हामीलाई के प्रुभ गर्नु थियो? Prove that the tangent to the circle होइन, यो सर्कलको टेन्जेन्टले चाहिँ 8.1 -2मा टच the circle कुन त? यो सर्कलमा के हुन्छ त टच गर्छ भनेर प्रमाणित गर भने प्रमाणित भयो कि भएन? भयो हैन। किनकि पर्पेन्डिकुलर लेन्थ र यसको रेडियस चाहिँ के भयो त बराबर आयो। त्यसैले यो चाहिँ के हो त, यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, यो प्लस माइनस 4 छ, यसको चाहिँ हामीले के लिने हो त, लिँदाखेरि अब हामीले पोजिटिभ लग्यौँ भने त रेडियस त पोजिटिभ हुन्छ सधैँ, अनि लेन्थ पनि के होला त पोजिटिभ होला होइन, प्लस 5 हुने भयो हो। अब यति कुरा जानिसकेपछि यो हाम्रो फर्स्ट पार्ट प्रुभ भयो है। कसरी प्रुभ भयो ख्याल भयो कि भएन? भयो होइन। त्यसैले अब यहाँ लेख्न सकियो नि होइन। सो के त इक्वेसन 1 अथवा line first touches the circle के त हाम्रो सेकेन्ड होइन। सो मैले यता लेख्दै है, सो यो फर्स्ट पार्ट भएन एउटै पेजमा, सो सर्कल के अरे सर्कल होइन, so line first touches the circle 2 हैन। यो जुन सेकेन्ड सर्कल, यो फर्स्ट सर्कलबाट हामीले इक्वेसन अफ टेन्जेन्ट निकालेका थियौँ हैन, लाइन निकालेका थियौँ। यो इक्वेसन अफ फर्स्ट लाइन चाहिँ योसँग के हुन्छ त पर्पेन्डिकुलर लेन्थ बराबर आयो। त्यसैले इक्वेसन 2 सँग के छ त बराबर छ। So line first touches the circle 2 proved भनेर भन्न सकियो हैन। ठिक छ। अब हाम्रो सेकेन्डमा चाहिँ के त find the point of contact भनेको छ, हामीले पोइन्ट अफ कन्ट्याक्ट निकाल्छौँ है, पोइन्ट अफ कन्ट्याक्ट निकाल्छौँ है। ल ठिक छ। अब हामीले चाहिँ पोइन्ट अफ कन्ट्याक्ट निकाल्छौँ। ठिक छ, पोइन्ट अफ कन्ट्याक्ट निकाल्छौँ है। अब हामीले इक्वेसन फर्स्ट र सेकेन्डलाई के गर्छौँ त सोल्भ गरिदिन्छौँ है। ठिक छ, फर्स्ट र सेकेन्डलाई सोल्भ गर्ने है। Solving equation first and second. अब यो इक्वेसन फर्स्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो इक्वेसन फर्स्टमा के थियो, x minus 2y equal to 5 छ। के छ फर्स्टमा x minus 2y equal to 5 छ नि। This imply that हाम्रो के हुनसक्छ त x equal to minus 2y त जाँदा प्लस 2y plus 5, यो हुन्छ कि हुँदैन? हुन्छ होइन। अब इक्वेसन 2 के थियो त हाम्रो भन्दाखेरि x square plus y square. अब एक्सको ठाउँमा यो लगेर राखिदिने हो होइन। एक्सको ठाउँमा हामीले के गर्ने हो त भन्दाखेरि एक्सको ठाउँमा यो हाम्रो यो लगेर राखिदिने है। हाम्रो एक्स स्क्वायर इक्वेसन 2 थाहा छ नि होइन। X square equation x square भनेको के हुने भयो त 2y plus 5 को whole square plus y square minus 8, एक्सको ठाउँमा 2y plus 5 होइन plus 6y plus 20 equal to 0। ल यो हाम्रो चाहिँ के छ त इक्वेसन 2मा लगेर इक्वेसन 1 को जुन यो एक्सको भ्यालु निकालेर हामीले यसलाई राखिदियौँ। हामीले योबाट सोल्भ गर्दैछौँ है। ठिक छ, यो इक्वेसन 1 सोल्भ गर्दैछौँ। ठिक छ, यहाँसम्म कुनै समस्या छ? छैन होइन। त्यसो भए अब 2y plus 5 square भने त के भयो, a plus b whole square होइन, भनेको ए स्क्वायर भयो, 2y को होल स्क्वायर प्लस 2a भने 2y b भने कति भयो 5 plus 5 square minus plus y square छँदैछ। अब यसले भित्र मल्टिप्लाई गर्दा 8 2 जा 16y plus minus 8 5 जा कति हुन्छ 40 होइन, 40 plus 6y plus 20 equal to 0 छ। 2 2 जा कति भयो त 4y square plus 2 2 जा 4, 4 5 जा 20y होइन, 20y plus 5 5 जा 25 plus y square minus 16y minus 40 plus 6y plus 20 equal to 0। अब 4y square y square कति भयो त 5y square भयो होइन, 5y square भयो। अब 20y plus 6y गर्दा कति भयो त के अरे 26y, 26y मा 16y जाँदा कति भयो त 10y बाँकी रह्यो होइन, प्लस कति भयो त 10y। अब त्यस पछाडि प्लस 25 प्लस 20 गऱ्यो भने हाम्रो कति हुन्छ 45 हुन्छ। 45मा हाम्रो 40 क्यान्सल हुँदा कति भयो त 5 बाँकी रह्यो, प्लस 5 हैन, इक्वल टु 0। र 5 कमन लिएर हामीले हटाइदियो भने y square plus 5 2 जा 10 y plus 1 equal to 0 भयो। अब यो क्वाड्राटिक इक्वेसन भयो हैन, अथवा यो y plus 1 को होल स्क्वायर जस्तै भयो कि भएन? भयो हैन, अथवा a plus b को होल स्क्वायर जस्तै के हैन, y plus 1 whole square भनेको एउटा चाहिँ y plus 1, अर्को चाहिँ y plus 1 equal to 0 भयो। देयरफोर अब y को भ्यालु के आउने भयो त? एउटा माइनस 1, अर्को पनि माइनस 1। अब यसलाई लगेर हामीले यही इक्वेसन फर्स्टमा राखिदिउँ भने, फ्रम इक्वेसन फर्स्ट भनेर भनौँ, इक्वेसन फर्स्टमा राख्यो भने x equal के हुने भयो त? 2 y भने minus y plus 5 minus 2 plus 5 गर्दाखेरि कति भयो त? x equal to 3 आयो हैन। x equal to 3 आयो नि, 3 है, दुईवटा 3 आउनु भयो किनकि दुईपटक माइनस 1 नै छ, माइनस 1 माइनस 1 र 3 आउने भयो है। अब यो पोइन्ट अफ कन्ट्याक्ट के रहेछ नि त भनेर हामीले निकाल्नु पर्नेछ हैन। Point of contact, therefore point of contact के रहेछ नि त हैन? पोइन्ट अफ कन्ट्याक्ट त एउटा मात्र हुन्छ, के रहेछ त त्यो भने x भनेको 3 रहेछ, y भनेको माइनस 1, आन्सर यस्तो भयो है। अब यही कुरालाई मैले यसो उसमा हामीले फिगरमा बनाएर हेऱ्यौँ भने यस्तो एउटा इक्वेसन, यस्तो सर्कल छ हैन, जसको चाहिँ हाम्रो यस्तो सर्कल छ हैन, र एउटा यो सर्कल छ हैन। यो सर्कलको चाहिँ के त यो टेन्जेन्ट लाइन चाहिँ ड्र गऱ्यौँ हामीले। यस्तो टेन्जेन्ट लाइन ड्र गर्दाखेरि हैन, यो चाहिँ रेडियस, यो चाहिँ रेडियस। हामीले यो इक्वेसन अफ टेन्जेन्ट, यो भने हाम्रो इक्वेसन फर्स्टको x square plus y square equal to के हो त 5 हो कि होइन? हो। यो इक्वेसनबाट हाम्रो यो पोइन्टमा चाहिँ के त 1 माइनस 2सँग जाने गरेर हामीले लेन्थ निकाल्यौँ, रेडियस निकाल्यौँ हैन। यो टेन्जेन्ट लाइन हो, यो लाइनलाई हामीले के भन्छौँ? टेन्जेन्ट लाइन छ। यसले अर्को सर्कल लगाइसक्यो, यो सर्कल 2 हो हैन, सर्कल चाहिँ हाम्रो यो सेकेन्ड सर्कल हो हैन, र यसको रेडियस कति आएको छ त हाम्रो 5 आएको छ भने यो सर्कलको चाहिँ पोइन्ट अफ कन्ट्याक्ट चाहिँ के हुन्छ त भन्दाखेरि के अरे पोइन्ट अफ कन्ट्याक्ट हाम्रो 3 माइनस 1 आयो भने अब यसको चाहिँ के हुने भयो त 1 माइनस 3 हुने भयो हैन। ल यो सेन्टरहरू हाम्रो 1 माइनस 3 आएको थियो नि हैन, सेन्टर हामीले निकालेको थियौँ नि, के अरे 1 माइनस 3 होइन, माइनस के अरे 4 माइनस 3 है, 4 माइनस 3 हैन। यो इक्वेसनको 4 माइनस 3 अनि रेडियस 5 थियो हैन, अनि यिनीहरूको पर्पेन्डिकुलर लेन्थ के थियो त बराबर थियो भने यसरी चाहिँ हामीले यो फिगरमा चाहिँ यसरी हेर्न सक्छौँ है। ठिक छ, केही समस्या छ? समस्या भयो भन्ने है। ल यसरी सल्भ गर्ने इक्वेसनहरू सल्भ गरेको मात्रै हो है त। अब यस्तै अब मैले यस्तै अर्को क्वेसन लिएँ है, अर्को क्वेसन लिएँ मैले, यो सेम क्वेसन रहेछ है, सेम क्वेसन यो दुई पटक सोधेको रहेछ है, इम्पोर्टेन्ट क्वेसन रहेछ, भिभिआई नै रहेछ, यसलाई चाहिँ दुई पटक सोधेको छ है, दुई पटक सोधेको छ है यो क्वेसन। ठिक छ, अब मैले अर्को क्वेसन लिँदैछु है, क्वेसन नम्बर 9 है। हाम्रो क्वेसन नम्बर 9 मा छ prove that the circles x square plus y square plus 2ax plus c square equal to 0 and x square plus y square plus 2by plus c square equal to 0 touch the other touch each other है, each other if 1 by a square plus 1 by b square equal to 1 by c square. यो क्वेसन छ है। Prove that the circles x square plus y square plus 2ax plus c square equal to 0 and x square plus y square plus 2by plus c square equal to 0 touch each other. If दुईटा इक्वेसन अफ सर्कल छन्, यिनीहरूले एक आपसमा टच गर्छन् र टच कतिखेर गर्छन् भन्दाखेरि जतिखेर यिनीहरू चाहिँ के छन् त, जतिखेर यिनीहरू एक आपसमा के छन्, के अरे 1 by a square plus 1 by b square equal to 1 by c square satisfy हुन्छ भने यिनीहरू एक आपसमा टच भएका सर्कल हुन् भनेर भन्छ है। ल ठिक छ, यसलाई सोलुसन गरौँ है। ठिक छ, अब यसमा गिभन सर्कलहरू दुईटा छन्। गिभन सर्कल्स are के के हुन् त सर्कलहरू? एउटा x square plus y square plus 2ax plus c square equal to 0, यो एउटा सर्कल हो। र अर्को चाहिँ x square plus y square plus 2by plus c square equal to 0, equation 2 हैन। यिनी दुईवटा चाहिँ के छन् त सर्कलहरू छन्। अब यिनी दुईवटा सर्कलमा अब फर सर्कल फर्स्ट है, अब दुईटा सर्कल छन् भनेर भने है, भने अब फ्रम सर्कल फर्स्ट, अब सर्कल फर्स्टबाट के गर्न सकिन्छ हेरौँ त। यहाँनिर के अरे x square y square plus 2gx हो भनेको जी इक्वल टु कति आयो त ए आयो हैन। एफ इक्वल टु के छ त छैन, 2fx Y वाइको टर्म नै छैन भने एफ 0 छ। एन्ड सी भने चाहिँ के छ त सी स्क्वायर छ हैन, सी भने चाहिँ सी स्क्वायर नै छ। त्यसो भए यसको सेन्टर भने के हुने भयो त? देयरफोर यसको सेन्टर भने के हो त माइनस जी माइनस एफ हो। यो भने चाहिँ के हुने भयो त माइनस जी भनेको माइनस ए हुने भयो हैन, र 0 माइनस ए र 0 चाहिँ यो सर्कल फर्स्टका चाहिँ के छन् त सेन्टर हुने भयो हैन, सेन्टर हुने भयो। अब यसको रेडियस के हुन्छ त? रेडियस जसलाई चाहिँ हामीले के भनौँ R1 भनेर भनौँ है, R1। सेन्टरलाई चाहिँ C1 भनेर भनौँ है, सेन्टरलाई C1, रेडियसलाई R1। R1 भने g square plus f square minus c हो नि हैन। के हो जी स्क्वायर भने फर्मुला हामीलाई थाहा छ नि हैन, g square plus f square हैन, एफ स्क्वायर माइनस सी हो। अब जी भने चाहिँ कति छ माइनस ए को होल स्क्वायर छ अथवा ए स्क्वायर छ हुने भयो हैन। माइनस सी स्क्वायर भने चाहिँ सी भने चाहिँ माइनस सी स्क्वायर छ भने यसको रेडियस आउने भयो हैन। त्यस्तै फ्रम सेकेन्ड है, from circle second, from circle second दोस्रो सर्कल पनि हेरौँ, x square y square अब जी इक्वल टु कति आउँछ, एफ इक्वल टु कति आउँछ एन्ड सी इक्वल टु कति आउँछ है, यो हेर्ने हो हैन। वाइ जी 2gx हो, वाइ छ, जी छैन भने चाहिँ 0 भइहाल्यो। एफ कति हुने भयो त बी, सी भने सी स्क्वायर नै छ। अब त्यस्तै अब यसको त्यसो भयो यसको सेन्टर चाहिँ के हुने भयो त सेन्टर भने माइनस जी माइनस ए भने चाहिँ के हुने भयो त जी 0 छ, बी भने माइनस बी हुने भयो हैन। अनि यसको रेडियस पनि के हुने भयो त R1 R2, radius चाहिँ स्क्वायर रुट अफ त्यही हो formula g square plus f square minus c हो। अब जी 0 छ छैन हैन, भने बी स्क्वायर भने कति छ त माइनस एफ स्क्वायर भने माइनस बी, बी स्क्वायर हुने भयो, सी भने कति छ त माइनस सी स्क्वायर, यसको रेडियस आयो है। भनेको अब यसलाई C2 मानौँ है, यसलाई C1 मानौँ सेन्टर है। अब के भयो त भन्दाखेरि एउटा यस्तो सर्कल छ रे, अर्को यसको सर्कल छ, दुईटा सर्कल छन् भने यिनीहरूको रेडियस चाहिँ के हुन्छ त टच हुन्छ भनेर भन्यो। भने यसको सेन्टर कति आयो त एउटा सर्कलको, सर्कल फर्स्ट पहिलो सर्कलको radius centre minus a 0 आयो र यसको चाहिँ 0 माइनस बी आयो हैन, 0 माइनस बी आएको छ हैन, 0 माइनस बी यो सर्कल आयो हैन। र यसको सेन्टर हुन् हैन, सेन्टरहरू यो आयो है। यसलाई हामीले C1 भनेर भनेको छौँ, यसलाई C2 भनेर भनेको छौँ, ध्यान दिने है। अब हाम्रो R1 R2 आइसकेपछि अब अब यसले के भनेको छ भन्दाखेरि दुईटा सर्कल टच हुन्छन् भनेको छ, touch each other, prove they are the circle x square plus y square plus 2x plus c square र यो अर्को चाहिँ यो circle touch each other if 1 by a square plus 1 by b square equal to 1 by c square। अब यसले भन्न खोजेको यस्तो सर्कल छ, यसको रेडियस ए हो र यसैसँग एउटाको यो C1 भयो हैन, अर्को सेन्टर C2 भएको सर्कल पनि के छ त, यसको सर्कल चाहिँ यो अर्को सर्कल छ भनेर भन्छ के। यिनी दुईटा सर्कलले चाहिँ सर्कलको रेडियसले एकाअर्कामा टच हुनलाई त यो हुनु पर्यो नि, पर्यो हैन। C1 C2 C1 C1 र C2 हुने भयो यो। भने यस्तो केसमा है, now two circle touches है, सर्कल टचेज if कतिखेर टच हुन सक्छन् भन्दाखेरि यदि R1 plus minus R2 equal to C1 C2 छ भने टच हुन्छ है भनेर भन्छ क्या। यो कन्डिसन थाहा पाउने है। यो दुईटा सर्कलले टच कतिखेर हुँदो रहेछ भन्दाखेरि R1 plus minus R2 equal to C1 C2 छ भने। अब R1 भने हामीले भ्यालु राखिदिउँ। R1 भने के हो त, अघि भर्खर निकालेको छौँ हामीले, कहाँ छ यहाँ के छ, square root of a square minus c square plus minus R2 भने कति छ त, b square minus c square. अब C1 C2, C1 देखि C2 को distance x2 minus x1 whole square हैन, के हो त, x2 minus x2 भने 0 माइनस ए को whole square plus y2 minus y2 भने माइनस बी प्लस 0 को होल स्क्वायर है, यो ए हो है, हेर 0 यस्तो भयो भने अब यता के भयो त, यो एज it is यो जे छ सधैँ छ, a square minus c square plus minus b square minus c square है, यो 2 भएछ, सी स्क्वायर हो। अनि यो भने माइनस ए को होल स्क्वायर भने ए स्क्वायर प्लस माइनस बीको होल स्क्वायर प्लस नै हुन्छ है, अनि यो हुने भयो। अब यसलाई हामीले क्यालकुलेसन गर्ने है। अब स्क्वायरिङ अन बोथ साइड होइन, अब दुवैतर्फ चाहिँ हामीले के गरौँ त, स्क्वायरिङ गरौँ है हैन। यस्तो आयो भने हामीले स्क्वायरिङ गर्ने हो हैन। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि हाम्रो के छ त, a square minus c square plus minus square root of b square minus c स्क्वायरको whole square equal to square root of a square plus b स्क्वायरको whole square. ठिक छ, यहाँसम्म कुनै समस्या छ? छैन हैन। त्यसो भने अब a plus b square, a plus b whole square अथवा a minus b whole square भने यसको फर्मुला के हो त भन्दाखेरि ए स्क्वायर माइनस सी स्क्वायरको whole square plus minus, plus भए प्लस हुन्छ, माइनस भए माइनस हुन्छ। 2 ए भने के हुने भयो त, a square minus c square, b भने के हुने भयो त, b square minus c square, अनि प्लस हुन्छ, दुवैको प्लस नै हुन्छ, square root of b square minus c स्क्वायरको whole square है। अब यो स्क्वायर भने स्क्वायर रुट हट्यो, के भयो त, a square plus b square बाँकी रह्यो होइन। अब यसको पनि स्क्वायर हट्यो होइन, स्क्वायर हट्यो, के हुने भयो त, a square minus c square, a square minus c square बाँकी रह्यो होइन। प्लस माइनस 2 होइन, 2 यसलाई a square minus c square, यो त हाम्रो जे छ छँदैछ, b square minus c square plus यो भने b square minus c square, square root हट्यो है, गऱ्यो भने a square plus b square. अब हाम्रो फेरि यता plus minus 2 a square minus c square b square minus c square यहीँ राखिदिउँ, यता a square plus b square छ, अब यता लगिदिउँ है, यो ए स्क्वायर यता जाँदा माइनस के भयो त, a square minus c square यता जाँदा प्लस सी स्क्वायर, अनि यता यो बी स्क्वायर यता जाँदा माइनस बी स्क्वायर होइन, यो सी स्क्वायर जाँदा minus sorry plus c square. अब a square minus a square 0 plus b square minus यो 2c square मात्रै बाँकी रह्यो यता होइन। कति बाँकी रह्यो त यता plus minus 2 square root of a square minus c square होइन, square root of b square minus c square equal to 2c square यो बाँकी रह्यो। ठिक छ, अझै हाम्रो यहाँ स्क्वायर रुट छ, हामीले यसलाई अझै के गर्नु पर्यो त? दुवैतर्फ स्क्वायरिङ गरिदिन पर्यो हैन। भनेपछि दुवैतर्फ फेरि स्क्वायरिङ गरिदिनु है। भनेको अब हामीले स्क्वायरिङ अगेन स्क्वायरिङ हैन, देखिएन क्या, Again squaring on both side है, Again squaring on both side. दुवैतर्फ स्क्वायरिङ गर्दा हाम्रो के थियो त? यता plus minus square root of हाम्रो a square minus sorry b square minus c square छ हैन, के छ हैन 2 यतालाई प्लस माइनस 2 के छ भन्दाखेरि हाम्रो a square minus c square छ हैन, a square minus c square छ, अर्को चाहिँ हाम्रो b square minus c square छ, इक्वल टु हाम्रो यता 2c square छ, यसको स्क्वायर यसको पनि होल स्क्वायर गऱ्यो भने प्लसको स्क्वायर गऱ्यो भने स्क्वायरै हुन्छ, माइनसको स्क्वायर गऱ्यो भने घट्छ, प्लस नै हुन्छ हैन, प्लस स्क्वायर प्लस भयो माइनस भयो माइनस। अब यो साइनको के भयो सबै प्लस भइहाल्यो है। अनि 2 स्क्वायर 2 2 जा कति भयो त 4। अब यसको a square minus c square हैन, स्क्वायर रुट गर्दा स्क्वायरले हटाइदियो है, अनि यो b square minus c square equal to 2 जा 4 सी पावर 4 भयो, सी पावर 4 भयो हैन। अब हामीले यो 4 4 के भयो त क्यान्सल भइहाल्यो, यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ a square b square minus a square c square minus यसले गर्दा minus b square c square plus c power 4 equal to c power 4 हैन, सी पावर 4 हुने भयो हैन। अब हाम्रो के छ भन्दाखेरि यो ए स्क्वायर बी स्क्वायर छ, अरू सबैलाई यता लगिदियो भने के हुन्छ a square c square plus b square c square हैन, यता यो माइनस सी पावर 4 अनि यो यता बाँकी plus c power 4, a square b square equal to योबाट सी स्क्वायर कमन छ, a square plus b square हैन, यो 0 भइहाल्यो हैन। यो गर्न सकियो, सकियो नै सकियो हैन। अब यो ए स्क्वायर बी स्क्वायर यता आएर डिभाइड भयो भने के हुन्छ, यता 1 बाँकी रहन्छ, यो सी स्क्वायर यता ल्याएर भाग गरिदिएँ। अब a square plus b square divide by के हुने भयो त ए स्क्वायर बी स्क्वायर भनेको ए स्क्वायर बाई के हुन्छ त ए स्क्वायर बी स्क्वायर हुन्छ plus b square divide by a square b square equal to 1 by c square. B square b square cancel भयो, ए स्क्वायर ए स्क्वायर भयो भने 1 बाई के भयो त यता बाँकी b square plus 1 by a square equal to 1 by c square. अथवा यसलाई हामीले अगाडि पछाडि 1 by a square plus 1 by b square equal to 1 by c square गर्न सक्छौँ हैन। हो, यो कन्डिसन सेटिस्फाई छ भने यो केस क्वेसन के हुन्छ त, यो कन्डिसन चाहिँ के हुन्छ त, यो के अरे दुईटा सर्कलहरू एकासँग टच भएर जान्छन् भनेर भनेको थियो हैन। This is the के हो त रिक्वायर्ड कन्डिसन है। यो नै के हो त रिक्वायर्ड कन्डिसन हो। यो रिक्वायर्ड कन्डिसन के भयो त प्रुभड भयो, ठिक छ। यो प्रमाणित गर्नुपर्ने थियो, ठिक छ। ल, अब यो टेन्जेन्ट र नर्मल सम्बन्धी अरू क्वेसनहरू पनि बाँकी छन् हैन। अन्य क्वेसनहरू हामी फेरि अर्को भिडियोमा राख्नेछु हैन, धेरै लामो हुन्छ, मोबाइलमा मेमोरीले पनि पुग्दैन हैन, त्यसैले मैले थोरै थोरै बनाइराखिराखेको छु। अब के कस्तो छ यसो फिडब्याक पनि दिनु है, मैले सुधार्नुपर्छ हैन, बुझेको छ छैन के के छ यसो कमेन्टमा चाहिँ त्यो कुराहरू लेख्नु है त। ल, फेरि अर्को भिडियोमा भेटौँला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त। हस् त, धन्यवाद, बाई बाई।